Hello everyone, welcome back to the new video. मेरो नाम चाहिँ Manish Thapa. You guys know me as Manish FX trader. रिसेन्टको केही दिनहरूमा मेरो च्यानलमा चाहिँ अलिकति भिडियोहरू आइरहेको थिएन, म अलिकति इनएक्टिभ थिएँ होइन। जुन टाइममा म नेपालमा थिएँ, नेपालमा हुँदाखेरि तपाईँको चाहिँ करेन्टली अहिले म दुबईमा छु होइन। नेपालमा हुँदाखेरि मैले फरेक्स ट्रेडिङ गर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू फेस गर्नु परेको थियो र आजकै भिडियोमा चाहिँ तपाईँहरूलाई म मेरो जेनरल एउटा एक्सपिरियन्स सेयर गर्न गइरहेको छु भने आज अहिले जति पनि अब नयाँ हाम्रो जेनेरेसनको ट्रेडरहरूलाई चाहिँ मेरो केही सजेसन छ होइन, नेपालमा बसेर ट्रेडिङ गर्दाखेरि चाहिँ कसरी आफूलाई सेफ साइडमा राख्न सकिन्छ, के के प्रिकसनहरू अपनाउन सकिन्छ, लिगल इलिगलको कुराहरू, म दुबई किन आएँ त होइन, यो सबै कुराहरू चाहिँ मैले यो भिडियोमा समावेश गर्न गइरहेको छु। यो भिडियो चाहिँ हाम्रो नेपालमा बसेर जति पनि ट्रेडिङ गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो छ, त्यसैले भिडियो चाहिँ इन्डसम्म हेर्नु होला। ल अब चाहिँ हामी पहिलो कुरो चाहिँ लिगल इलिगल कुराहरूमा चाहिँ क्लियर आउट गरौँ। पहिला चाहिँ तपाईँहरूलाई म मेरो पोइन्ट अफ भ्यू राख्छौँ, त्यसपछि हाम्रो कन्ट्रीको कानुन के छ, के छ नियम होइन, त्यो कुराहरूमा हामी जान्छौँ। जुन टाइममा तपाईँको चाहिँ मैले फरेक्स ट्रेडिङ स्टार्ट गरेँ त्यो बेला चाहिँ मैले कहिले पनि तपाईँको चाहिँ लिगल इलिगल भन्ने कुराहरूलाई चाहिँ कहिले पनि सोचिनँ क्या। अब किनभने मैले ट्रेडिङ गर्दाखेरि केही कुराहरू नराम्रो काम गर्दैछु त, कसैलाई काटेर खाएको छुइनँ, कसैलाई मारेर खाएको छुइनँ होइन, कसैको चोरेर खाएको छुइनँ, कुनै मैले एउटा क्राइम गरेर आएको छुइनँ भने त्यो मेरो मानवताको हिसाबलेमा चाहिँ त्यो कुराहरू चाहिँ मैले इलिगल मान्दिनँ। अनि त्यसपछि मैले यसो तपाईँको चाहिँ अब बाहिरको मार्केट हेरेँ होइन, ल नेपालमा चाहिँ यो कुराहरू ग्रे साइडमा छ, बाहिरको मार्केटमा हेर्दाखेरि अब बाहिर फेरि सबैले मजाले गरेर आएको छन्, बच्चादेखि लिएर सबैमा एउटा प्रपर रेगुलेसन वाइजमा तपाईँको कुराहरू भइरहेको छ भने अब नेपालमा किन हुन सकेन त होइन, नेपालमा किन भइरहेको छैन भनेर रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले के कुराहरू थाहा पाएँ भन्दाखेरि नेपालको इकोनोमी चाहिँ टोटल्ली हाम्रो इम्पोर्ट र तपाईँको चाहिँ रेमिटेन्समा टोटल्ली डिपेन्डेन्ट छ। अब यदि मान्छेहरूले तपाईँको चाहिँ फरेक्स ट्रेडिङ हाम्रो नेपालमा ओपनली भइदियो भने चाहिँ तपाईँको नेपालको चाहिँ जुन रिजर्भ फन्ड छ त्यो रिजर्भ फन्ड नै खाली हुने चान्सेस एकदमै रिस्क छ। त्यही कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यो कुराहरूलाई डिस्करेज गरेर आएको छ। हाम्रो एनआरबीले कहिले पनि के चाहँदैन भन्दाखेरि तपाईँको हाम्रो पैसा चाहिँ बाहिर जाओस् होइन, नेपालमा कुनै पनि पैसा भित्रिन्छ भने त्यो पैसा चाहिँ कहिले पनि बाहिर जाओस् भनेर एनआरबीले कहिले काहीँ पनि चाहँदैन। किनभने नेपाल हामी टोटल्ली केमा डिपेन्डेन्ट छौँ, इम्पोर्ट र तपाईँको रेमिटेन्समा डिपेन्डेन्ट छौँ। हामीले केही कुरा तपाईँलाई बाहिर एक्सपोर्ट गर्दैनौँ भने कन्ट्रीको चाहिँ यसै पनि हाम्रो कन्ट्री यसै पनि विक छ भने अब त्यो कुराहरू सबै ओपनली भइदियो भने कन्ट्रीमा एउटा तपाईँको इकोनोमी स्टाबिलाइजेसनै हुँदैन होइन, कन्ट्रीको पुरै इकोनोमी नै डुब्छ। हो त्यसलाई नै प्रोटेक्ट गर्नलाई चाहिँ हाम्रो चाहिँ एनआरबीले चाहिँ यो रुलहरूलाई चाहिँ एकदम स्ट्रङ गरेको हो। अनि अर्को पोइन्ट भनेको यदि हामीले यो कुराहरू चाहिँ तपाईँको ओपनली भइदियो नेपालमा भने अब अहिले स्टार्टिङ हाम्रो होम मार्केट होइन, नेप्से मार्केटमै यति धेरै कमी कमजोरी छ भने अब यदि हामीले यो बाहिरको मार्केट ओपन गरिदियो भने मान्छेले तपाईँको चाहिँ आफ्नै होम कन्ट्रीमा चाहिँ इन्भेस्ट गर्दैनन् होइन। नेप्सेमा कसले इन्भेस्ट गर्छ यदि बाहिरको मार्केट खोलेको छ होइन, क्रिप्टो तपाईँको सबै कुराहरू खोल्यो भने हाम्रो होम मार्केट जुन चाहिँ नेप्से स्टिल जुन चाहिँ हाम्रो ग्रोइङ फेजमा छ त्यो चाहिँ ग्रो गर्न सक्दैन, त्यहाँ चाहिँ तपाईँको चाहिँ मार्केटै चल्दैन भनेर यही कुराहरूलाई प्रोटेक्ट गर्नलाई पनि तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ यो कुराहरूलाई चाहिँ ब्यान गरेको छ। ट्रेडिङ हाम्रो यो ग्रे साइडमा हुनुको मेजर रिजन भनेको यही नै हो क्या, तपाईँको चाहिँ हाम्रो ट्रेडिङ नराम्रो भएर हामीले कुनै क्राइम गर्दा भन्दा पनि तपाईँको चाहिँ मनी लन्ड्रिङलाई होइन, फरेन रिजर्भलाई प्रोटेक्ट गर्नको लागि आफ्नै होम कन्ट्रीमा पैसा बसोस् भन्नको लागि चाहिँ हाम्रो चाहिँ तपाईँको ट्रेडिङलाई चाहिँ स्टिल पनि रेगुलेसन नगरेको मैले चाहिँ देखेँ। अब तपाईँको इन फ्युचरमा अब नेपालमा यो कुराहरू आउन पनि सक्छ चान्स छ, यदि तपाईँको चाहिँ हाम्रो एक्सपोर्ट राम्रो भयो, फरेक्स तपाईँको चाहिँ रिजर्भहरू चाहिँ राम्रो भयो भने इन फ्युचर आउन सक्छ। तथा एज अ ट्रेडर अब मेरो पोइन्ट अफ भ्यूमा हेर्दाखेरि अब यो कहिले आउँछ भनेर म कुरेर बस्ने हो त होइन, किनभने यो कुराहरू बाहिर मलाई त अब इन्टरनेसनल मार्केट अनुसार चल्नु छ नि त। अब नेपालको मार्केट अनुसार चल्यो भने त नेपाल त अझै पनि हामी बाहिर कन्ट्रीहरूलाई कम्पेयर गर्छौँ भने त अझै पनि हामी 10-20 वर्ष पछाडि नै छौँ क्या अझै। अनि त्यो म पछाडि भएर बस्न त म चाहन्न होइन, मलाई त ग्रो गर्नु छ, मलाई त टाइम अनुसार चल्नु छ होइन, ग्लोबल मार्केट अनुसार चल्नु छ भने त्यही भएर मैले कहिले पनि लिगल इलिगल भनेर सोचिनँ। मैले चाहिँ जति सक्दो हुन्छ यो फिल्डमा चाहिँ आफ्नो हात चाहिँ जहिले पनि अगाडि लाउन खोजेँ होइन, जति चाँडो हुन्छ जति सानो उमेरमा हुन्छ मैले कुराहरू सिक्न पाएँ भने मैले चाहिँ एउटा राम्रो एउटा चाहिँ इन्कम जेनेरेट गर्न सक्छु जस्तो लागेर चाहिँ मैले एकदमै यङ एजमा पनि म यो फिल्डमा छिरेको। अब हामी जाउँ अहिले नेपालमा भएको करेन्ट सिनारीहरू है। नेपालमा तपाईँको फरेक्स ट्रेडिङ गर्यो भनेर समातेको अहिलेसम्म एउटा कुनै पनि एउटा केस रेकर्ड छैन है। फरेक्स ट्रेडिङै गर्यो भनेर समातेको कुनै पनि केस रेकर्ड छैन। नेपालमा तपाईँको जति पनि यो पैसा यो समातिरहेको छ नि त्यो सबै भनेको क्रिप्टो ट्रेडिङ गरेर हो। क्रिप्टोमा नि केमा भन्दाखेरि तपाईँको इलिगल पैसाहरू बेचेर, इलिगल पैसा हुन्डी तपाईँको अब क्रिप्टो हाम्रो 1x बेटिङमादेखि लिएर सबै कुराहरूमा क्रिप्टोमा के हुन्छ इलिगल कामहरू बढी भइरहेको छ नेपालमा। त्यही कारणले गर्दाखेरि चाहिँ जति पनि हाम्रो यो ट्रेडिङमा समातेको होइन क्या, जति पनि हाम्रो फरेक्समा ट्रेडिङ गरेर समातेको छैन, जति पनि अहिले हाम्रो पुलिसले समातिरहेको छ नि, तपाईँले आइरहेको हुन्छ नि न्युजहरू होइन, टेक पानाहरूले को कोले हालिरहेको हुन्छ, त्यो हाल्दाखेरि मैले आफूले रिभ्यू गरे अनुसार कसैले पनि तपाईँको चाहिँ नर्मल्ली ट्रेडिङ गरेर भन्दा पनि तपाईँको अरूलाई होइन क्रिप्टो बेचेर बाइनेन्समा पिटुपी गरेर अरू तपाईँको कुनै पनि एउटा इलिगल काममा चाहिँ क्रिप्टोको युज भएर चाहिँ तपाईँको चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँको समातेको रेकर्ड छ। अब अलिकति हामी जाऊँ, अब मेरो साइडमा मैले रिसेन्टली चाहिँ केही प्रब्लमहरू फेस गरेको छु होइन। अब त्यो प्रब्लमहरू चाहिँ के के भयो त होइन, मैले कसरी सल्भ गरेँ, किनभने अब मैले जुन टाइममा तपाईँको चाहिँ मैले कन्टेन्टहरू हाल्न थाल्थेँ होइन, तपाईँको जति जुन मेरो एउटा तपाईँको कन्टेन्ट थियो जुन चाहिँ मेरो एकदम बुम भएको थियो भनेको मैले चाहिँ तपाईँको चाहिँ बाहिरको प्लेटफर्मबाट चाहिँ नेपालको ब्याङ्कमा पे आउट ल्याउने होइन। जुन टाइममा मैले नेपालको ब्याङ्कमा पे आउट ल्याएँ त्यो बेला तपाईँले युट्युबमा गएर सर्च गर्नुहुन्छ भने कसैले पनि तपाईँको यो कुराहरू चाहिँ ट्राई गरेको थिएन, होइन। अब त्यसको रेगुलेसनदेखि लिएर सबै कुराहरू चाहिँ धेरै कुराहरू थियो त्यो भिडियोमा पनि, होइन। तपाईँले त्यो प्रिभियस भिडियो हेर्नु भएको छैन भने प्रिभियस भिडियो गएर एकचोटि चेकआउट पनि गर्नु होला। तपाईँले प्रपफर्मको रेगुलेसन्स, पे आउटको बारेमा, तपाईँको इनवार्ड डिक्लेरेसनको बारेमा सबै कुराहरू बुझ्नुहुन्छ। अब अहिले तपाईँको मैले रिसेन्टली केही प्रब्लमहरू फेस गरेको थिएँ, होइन। अब मलाई चाहिँ तपाईँको धेरै अगाडिदेखि तपाईँको चाहिँ मलाई थ्रेट मेसेजहरू आउँथ्यो कि जुन टाइमदेखि मैले कन्टेन्टहरू बनाउन थालेँ, मैले जुन टाइमदेखि ट्रेडिङ गर्न थालेँ, होइन, अब मेरै घर छिमेकको मान्छेहरू कति जेलियस हुन्थ्यो, होइन। अनि रिसेन्टली मेरो चाहिँ के केस भयो भन्दाखेरि जसले मलाई थ्रेट गरिरहेको थियो नि, उसले चाहिँ मलाई तपाईँको 3-4 महिना अगाडिदेखि नै फलो गरेर आएको रहेछ, होइन। मेरो घर थाहा थियो, मेरो तपाईँको लोकेसन थाहा थियो, म कहाँ बस्छु, म के गर्छु, के काम गर्छु, होइन, सबै कुरा उसलाई थाहा थियो। अनि उसले चाहिँ मेरो अगेन्स्टमा चाहिँ केही डकुमेन्टहरू पनि उसले जुटाएको रहेछ, होइन। अनि उसले चाहिँ मलाई चाहिँ के भनेर थ्रेट गर्यो भन्दाखेरि तपाईँको चाहिँ यस्तो यस्तो छ डकुमेन्टहरू मसँग, होइन, यदि मलाई यति पैसा दे, यति पैसा दिन सकेनस् भने चाहिँ तेरो यो सबै प्रुफहरू चाहिँ म सिआइबीलाई फरवर्ड गरिदिन्छु, मेल गरिदिन्छु अरू सो अन। तपाईँको त्योसँग मैले त्यस्तो गर्दै गर्दिनँ, किनभने मलाई थाहा छ मैले कुनै पनि क्राइम गरेको छुइनँ, मैले कुनै पनि गलत काम गरेको छुइनँ भने म किन अरूलाई पैसा दिने, होइन। मैले मान्दै मानिनँ, मैले त्यो मान्छेलाई डाइरेक्टली ब्लक हानिदिएँ। अनि त्यसपछि के भयो भन्दाखेरि केही दिनपछि त्यो सिनेरियो भइसकेपछि केही दिनपछि चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ पुलिस स्टेसनबाट फोन आयो, हाम्रो भद्रकालीबाट चाहिँ मलाई चाहिँ फोन आयो, मेरो बारेमा अलिकति इन्भेस्टिगेसन भयो, मेरो नाममा चाहिँ इन्भेस्टिगेसन चलेछ। अनि मैले चाहिँ तपाईँको यस्तो कुराहरू मलाई थाहा थियो पहिल्यैदेखि चाहिँ, मलाई के थाहा थियो भन्दाखेरि यस्तो कुराहरू मलाई हुनसक्छ भनेर चाहिँ मैले अगाडि नै रुल्स एन्ड रेगुलेसनदेखि लिएर सबै कुरा, मसँग मेरो लयर पनि थियो, सिए पनि थियो, मेरो तपाईँको चाहिँ नेपालमा मैले जे जे बिजनेस गरेको छु नि त्यसको जहिले पनि मेरो तपाईँको ट्याक्स मेरो क्लियरेन्स एकदमै प्रपर वेमा थियो। भनिसकेपछि म डराउनु पर्ने साइड मैले कहीँ पनि देखाएको थिइनँ, होइन। मजाले मलाई फोन आयो, मेरो बारेमा सोधपुछ भयो, तर धेरै कुराहरू तपाईँको पुलिसले पनि खुलाउन खोज्दैन, किनभने स्टिल मेरो अगाडि मेरो अगेन्स्टमा प्रुफहरू राम्ररी समात्न सकेको थिएन, होइन। यदि तपाईँको नाममा तपाईँको कुनै मुद्दा आएको छ, अरू केही भएको छ भने पहिला पुलिसले तपाईँको नर्मली फोन गर्छ, होइन, तपाईँको फोन गरेर तपाईँको बारेमा सोधपुछ गर्छ, होइन, के कुराहरू उसले खोज्न खोज्छ, होइन। अब उसले तपाईँलाई आएर घरमै आएर समात्ने चाहिँ कतिखेर भन्दाखेरि तपाईँको अगेन्स्टमा केही प्रुफहरू भेटियो, अरू कसैले तपाईँलाई चाहिँ मुद्दा नै हालेर तपाईँको स्ट्रङ मुद्दा आयो भने चाहिँ त्यो बेला चाहिँ पुलिसले आएर घरमै आएर चेक जाँच गर्ने, जस्तो इलिगल काम गरिरहेको छ भनेर कसैले सुराकी लगाइदियो भने चाहिँ त्यस्तो बेलामा चाहिँ पुलिसले आएर तपाईँको चाहिँ घरमै आएर चेक गर्ने, तपाईँको फोन सोन चेक गर्ने गर्छ भने अब नर्मल तपाईँलाई चाहिँ कसैले अब कम्प्लेन हालेको छ, होइन, अरू तपाईँको चाहिँ केही तपाईँलाई चाहिँ पुलिससँग त्यस्तो प्रुफ छैन अब भने चाहिँ उसले पहिला सोधपुछ गर्छ। अनि सोधपुछ गरिसकेपछि अब पहिलो कुरा हामीले मिस्टेक कुराहरू चाहिँ के गर्नु भएन भने सकेसम्म हामीले चाहिँ पुलिसलाई चाहिँ कोअपरेट गर्नु पऱ्यो क्या। टक्क मैले फोन उठाइदिएँ, हजुर सर के भयो, होइन, के केस छ कि भनेर। अनि एक दिन मलाई अगाडि फोन आएको थियो, भोलिपल्ट मैले मेरो बाबालाई सुनाइहालेँ, बाबा र म भोलिपल्ट गएर भद्रकालीमा गएर बुझ्यौँ, होइन, के भएको रहेछ त्यो केस, मेरो अगेन्स्टमा के कम्प्लेन आएको, के आएको भनेर। तर पुलिसले केही कुराहरू खुलाउन खोजेन, किनभने धेरै कुराहरू इन्टरनल्ली हुन्छ। उनीहरूले के भन्यो भन्दाखेरि तपाईँको बाबुको नाममा के भएको छ, तपाईँको इन्भेस्टिगेसन चाहिँ तपाईँको चाहिँ भइरहेको छ भनेर भन्यो, होइन। अनि मैले के भने ल ठिक छ, केही भएको छ भने मलाई भन्नुहोस्, म आफै पनि तपाईँको पुलिस स्टेसन आएर म देखाउनलाई रेडी छु भनेर। त्यही अनुसारले एउटा चाहिँ त्यो भइसकेपछि मलाई अहिले चाहिँ कुनै पनि प्रब्लम आएको छैन, होइन। त्यही एउटा केस भएको थियो। अब भोलिको दिनमा यस्तो इन्भेस्टिगेसनहरू अब मलाई अरू पनि हुनसक्छ, होइन। अब यसलाई अब मैले चाहिँ मेरो एउटा सेफ साइडमा मलाई चाहिँ यो कुराहरूमा एकदम सेफ साइड बस्नलाई एउटा हेल्प गरेको भनेको चाहिँ तपाईँको चाहिँ, किनभने मैले कहिले पनि तपाईँको चाहिँ क्रिप्टोको ट्रान्जेक्सनहरू चाहिँ तपाईँको चाहिँ पब्लिकली कहीँ पनि गरेको छुइनँ, होइन। जस्तो अब हामीले सबैले धेरै मिस्टेक चाहिँ कहाँनिर गरिदिन्छौँ भन्दाखेरि अब कुनै पनि एउटा इन्भेस्टिगेसन हुन्छ हामीमाथि, तपाईँको पुलिसको इन्भेस्टिगेसन आउँछ भने उसले जहिले पनि तपाईँको पास्ट रेकर्ड चेक गर्छ, होइन। तपाईँको कुनै तपाईँले पहिला कुनै पनि क्राइम गर्नुभएको छ कि छैन, तपाईँ पहिला कुनै पनि एउटा यस्तो कुराहरूमा फस्नु भएको छैन भनेर तपाईँको एउटा जहिले नि पास्ट हिस्ट्री हेर्छ, त्यसपछि तपाईँको ट्रान्जेक्सनहरू हेर्छ, होइन, तपाईँको ट्रान्जेक्सनहरू तपाईँको कस्तो छ, होइन। अनि त्यो कुराहरू हेर्दाखेरि यदि तपाईँको चाहिँ हाम्रो चाहिँ अब धेरै मान्छेहरूले चाहिँ तपाईँको चाहिँ बाइनेन्समा ट्रान्जेक्सन गर्दै हुनुहुन्छ क्या। अनि म चाहिँ कसैलाई पनि तपाईँको चाहिँ बाइनेन्समा ट्रान्जेक्सन गर्न रिकमेन्ड गर्दिनँ, किनभने बाइनेन्स भनेको हाम्रो के हो, क्रिप्टोमा एउटा पर्सन टु पर्सन, होइन। किनभने धेरैजनाले अहिले हाम्रो ट्रेडिङ गर्दाखेरि बाइनेन्स युज गर्दै हुनुहुन्छ। अब बाइनेन्स भनेको नेपाल गभर्मेन्टको एकदमै तपाईँको नजरमा आएको कुरा हो, है। कतिमा तपाईँको सिआइबी आफै अफिसर बसेर तपाईँको बाइनेन्समा अब कसैले हाई ट्रान्जेक्सन गरेर आएको छ भने उसलाई तपाईँको समात्न खोजिरहेको हुन्छ। त्यसैले म कसैलाई पनि बाइनेन्समा चाहिँ P2Pमा ट्रान्जेक्सनहरू चाहिँ नगर्नु। यदि मेरो तपाईँको चाहिँ बाइनेन्समा ट्रान्जेक्सन भएको भए, होइन, अरू मेरो P2Pको केही ट्रान्जेक्सन भएको भए मलाई समात्ने चान्सेस एकदमै हाई थियो, है। म सेफ साइडमा बस्नुको सबैभन्दा मेजर रिजन भनेको मैले ट्रेडिङ गर्थेँ तर केही छैन, तर मेरो तपाईँको इलिगल ट्रान्जेक्सन थिएन, मैले कसैलाई तपाईँले चाहिँ क्रिप्टो किनबेच गरेको मेरोसँग कुनै पनि एउटा प्रुफ भेटेको थिएन, होइन। किनभने तपाईँको हाम्रो बाइनेन्सको के छ भन्दाखेरि अब पहिला तपाईँको केस जिल्ला प्रहरी प्रशासनबाट सिआइबीमा गएर यदि भोलि गएर केस तपाईँको एनआरबीसम्म पुग्यो भने चाहिँ एनआरबीले तपाईँको एउटा बाइनेन्सलाई एउटा लेटर पठाइदियो, होइन, यो मान्छेको मलाई चाहिँ डाटा चाहियो भनेर तपाईँले बाइनेन्सलाई माग्छ भने अन्टिल एन्ड अनलेस बाइनेन्स नेपालमा रेगुलेटेड नभए पनि बाइनेन्सले तपाईँको डाटाहरू चाहिँ पठाइदिन्छ, है। एनआरबीले माग्यो भने तपाईँलाई बाइनेन्सले तपाईँको चाहिँ सबै तपाईँको अहिलेसम्म जति पनि ट्रान्जेक्सन गर्नुभएको छ त्यो ट्रान्जेक्सन गरेको डाटा तपाईँलाई बाइनेन्सले पठाइदिन्छ।
त्यसैले बाइनेन्स भनेको हाम्रो के हो, एकदमै अहिलेको नेपालको टाइममा चाहिँ धेरैजना फस्ने, धेरैजनालाई समातेको भनेको पनि मेनली यो क्रिप्टोको ट्रान्जेक्सन हुँदाखेरि बाइनेन्सबाट नै हो। त्यही भएर बाइनेन्समा P2Pहरू नगर्नुहोस्, होइन। यदि तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने प्लेटफर्मबाट गर्नुहोस्, होइन, प्लेटफर्मबाट डलर कार्डबाट गर्नुहोस्। नभए कोही तपाईँको बाहिर मान्छे हुनुहुन्छ होला, बाहिर जसले तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ, होइन। अब दिदी दाई अस्ट्रेलिया, अमेरिका, अरू तपाईँ अब दुबईकै कुरा गर्नुहुन्छ भने मैले पनि स्टार्टिङ जर्नीमा दुबईमा एकदमै हेल्प लिएको छु, होइन। यहीँको एकदमै चिनेको मान्छेहरू पनि छ। तपाईँलाई म दुबईको नम्बर पनि प्रोभाइड गरिदिन्छु, जुनमा तपाईँले यसो हेल्प माग्न सक्नुहुन्छ, होइन, जसले तपाईँलाई चाहिँ बाहिरबाट पर्सनली हेल्प पनि गरिदिनुहुन्छ। अनि अर्को कुरा भनेको नेपालमा बसेर तपाईँले प्रिकसन अप्नाउनु पर्ने कुराहरू भनेको जस्तो त फर इक्जाम्पल तपाईँले ट्रेडिङ त गर्दै हुनुहुन्छ, किनभने ट्रेडिङ गर्दा हाम्रो कुनै पनि ट्याक्स हुँदैन, होइन। प्लेटफर्मबाट ल्याएको इन्कम पो त तपाईँको 5% ट्याक्स हुन्छ, होइन, अर्को ट्रेडिङको पनि ट्याक्स हुन्न भन्छ कि तपाईँको एउटा स्ट्रङ साइड चाहिँ के बनाइराख्नुहोस् भन्दाखेरि तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ नेपालमा, जस्तो फर इक्जाम्पल मेरो तपाईँको अहिले करेन्टली हाम्रो 4-5 महिना अगाडि मैले क्यान्डल क्राफ्ट एकाडेमी भनेर हाम्रो नेपालमा एकाडेमी ओपनिङ थियो, होइन। त्यसलाई हामीले लिगली रेजिस्ट्रेसन गरेर, होइन, नेपालमा मजाले लिगली रेजिस्ट्रेसन गरेर ट्याक्स क्लियरेन्स गरेर सबै कुरा एउटा प्रपरली तपाईँको कुनै पनि एउटा साइडबाट चाहिँ तपाईँले गभर्मेन्टलाई ट्याक्स दिइराख्नु भएको छ भने तपाईँलाई अलिकति त्योमा चाहिँ त्यसले पनि तपाईँलाई चाहिँ एकदमै हेल्प गर्छ। तपाईँले अब अरू पसलको बिजनेस खोल्नु भएको छ, अरू कुनै जेसुकैको बिजनेस छ भने त्यहाँबाट तपाईँको एकाउन्टमा चाहिँ तपाईँको स्यालेरी आइरहेको छ, तपाईँको चाहिँ ट्याक्स क्लियरेन्स चाहिँ मजाले भइरहेको छ भने तपाईँको एकाउन्टमा, तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ कुनै पनि तपाईँको चाहिँ पैसाको चाहिँ यदि फर इक्जाम्पल तपाईँले अब बाइनेन्समा जस्तो युज गर्नुहुन्छ, होइन, P2P transaction गर्दा धेरै पैसा तपाईँको चाहिँ ब्याङ्कमा आएको छ भने अब ब्याङ्क आफैले खोजिरहेको हुन्छ नि त, यो पैसाको तपाईँको चाहिँ सोर्स अफ इन्कम के हो त, हो त्यो सोर्स अफ इन्कम माग्दाखेरि तपाईँले खुलाउनु सक्नु भएन भने पनि त्यो एरियामा चाहिँ एकदमै के छ, हाई रिस्क हुने चान्सेस एकदमै बढी छ। त्यसैले नेपालमा बसेर ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले अहिले गर्न सक्नुहुन्छ, नगर्ने होइन, ट्रेडिङ पनि गर्न सक्नुहुन्छ, पर्फर्म गर्न सक्नुहुन्छ। अर्को पनि बाहिरको मान्छेको लिएर हेल्प लिएर गर्न सक्नुहुन्छ, तर मेजरली काम चाहिँ के नगर्नुहोस् भन्दाखेरि अरूलाई क्रिप्टो बेच्ने, होइन, यो इलिगल कामहरूमा चाहिँ इन्करेज नगर्नुहोस्। ट्रेडिङ भनेको हाम्रो नराम्रो काम होइन, गर्न सकिन्छ, नेपालमा इन फ्युचर आउने चान्सेस छ, होइन। अब स्टिल पनि ग्रोइङ फेजमा छ नेपाल, होइन, धेरै कुराहरूमा इम्प्रुभमेन्ट चाहिएको छ। नेपालको मार्केट नेप्से नै स्टिल ग्रो भएको छैन भने अरू मार्केटहरू आउन टाइम लाग्छ, होइन, नेपालमा अझ 4-5 वर्ष लाग्ला। अब त्यो टाइम लाग्ला भनेर हामी कुरेर बस्नुभन्दा पनि जाने स्टार्ट गर्ने, एउटा सानो एमाउन्टबाट स्टार्ट गर्ने, स्टार्ट गर्दै गइसकेपछि इन फ्युचर जे पनि हुनसक्छ, होइन। आफूलाई चाहिँ एउटा, किनभने तपाईँ भोलि गएर तपाईँले एउटा राम्रो पैसा कमाउनु भयो, प्रोफिटेबल हुनुभयो भने अब नेपालमा रेगुलेसन आएको छैन भने नेपालै बसिराख्नुपर्छ भन्ने छैन क्या, बाहिर कन्ट्रीहरू कति छ, होइन। म आफै पनि अहिले दुबईमा छु, अब दुबईको बारेमा नि अलिकति हामी जान्छौँ। ल अब म एज अ पर्सन तपाईँको चाहिँ दुबई किन आएँ त, होइन, नेपालमा यति मैले सबै कुराहरू थाहा हुँदा हुँदा, यति प्रब्लम फेस गर्दा गर्दै अनि सबै कुराहरूलाई मैले सल्भ गर्दा गर्दै पनि म दुबई किन आएँ भन्दाखेरि मलाई चाहिँ तपाईँको म जति पनि नेपालमा हुन्थेँ, नेपालमा हुँदा मलाई एउटा मेन्टल पिसै मिलेन क्या, कहिले के प्रब्लम आइदिने, कहिले के आउने, होइन, सल्युसनतिर लाग्ने। मेरो एउटा हिसाबले हेर्नु पर्दाखेरि मेरो टाइम वेस्ट भइरहेको थियो कि, होइन, किनभने मलाई त अब तपाईँको ग्रो गर्नु छ नि, टाइम अनुसार ग्रो गर्नु छ, तर मलाई जुन एउटा सफिसियन्ट एमाउन्टमा ग्रो गर्नु छ नि, होइन, मैले स्टार्ट गरेँ नेपालमा बसेर धेरै कुराहरू गरेँ, मैले नेपालमा तपाईँले स्टार्टिङ गरेँ, ट्रेडिङ जर्नी मैले स्टार्ट गरेँ कि नेपालमा बसेर हो, तर मलाई एउटा मेन्टल पिस पाइनँ क्या मैले, होइन, नेपालमा तपाईँ, किनभने अब आफ्नै छरछिमेकी मलाई कहिले कसले कम्प्लेन हालिदिने, कहिले के गरिदिने, कहिले सुराकी लगाइदिने, होइन, तेरो यस्तो भयो उस्तो भन्ने, आफ्नै छरछिमेकी आफ्नै साथीभाइले, होइन, डाहा रिस गर्ने, होइन, एकदमै त्यो प्रवृत्तिहरू चाहिँ मैले एकदमै देखेँ, होइन। अब कसैलाई मैले, किनभने कसैले तपाईँ माथि उठ्दै हुनुहुन्छ, तपाईँले केही कुराहरूमा सक्सेस पाउँदै हुनुहुन्छ भने नेपालमा चाहिँ तपाईँको चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छन्। अब धेरै भन्नाले भन्दा पनि अब सबैभन्दा मेनली भनेको आफ्नै मान्छेहरूले कतिखेर, किनभने ट्रेडिङमा तपाईँलाई कसैले आएर कम्प्लेन गर्ने, कसैले फसाइदिने भनेको आफ्नै मान्छेहरूले हो क्या, नचिनेको मान्छेले आएर तपाईँलाई केही पनि गर्दैन। आफ्नै मान्छेले कतिलाई डाहा हुन्छ, कतिलाई रिस हुन्छ, होइन, त्यही मान्छेले हालिदिन सक्छन्। अनि नेपालको कानुन के छ भन्दाखेरि तपाईँको अगेन्स्टमा केही कम्प्लेन आउँछ भने इन्भेस्टिगेसन भइ नै हाल्छ क्या, होइन, इन्भेस्टिगेसन भइहाल्छ, त्यो हो कि होइन, रियल हो कि होइन भनेर खोज्नतिर लाग्न भन्दा पनि इन्भेस्टिगेसन तपाईँको अगेन्स्टमा भइहाल्छ। अनि त्यो भइसकेपछि एक्चुअली इन्भेस्टिगेसन तपाईँको अन्डरमा हुन्छ भने टाइम वेस्ट हुन्छ क्या। जति पनि म नेपालमा बसेँ नि, मैले नेपालमा एक महिना तपाईँको ट्रेडिङ गर्नै पाइनँ क्या, होइन, मैले मेरो मजाले मेरो खुलेर मेरो माइन्डसेटै क्लियर भएन। अनि ट्रेडिङमा हामीलाई के चाहिन्छ, एउटा मेन्टल पिस चाहिन्छ, होइन, साइकोलोजी वेमा चाहिँ सबै साइडमा सेफ चाहिन्छ। अनि दुबई म मेजरली आएको भनेको मेरो मेन्टल पिसको लागि हो, होइन, किनभने मलाई त अझै धेरै ग्रोथ गर्नु छ नि, मलाई त्यहीँ बसेर अड्केर यस्तै कुराहरूमा अल्झेर बस्नु थिएन, होइन। जति मैले गरेँ, मैले धेरै कुराहरू नेपालमा पनि गरेको छु, पिआउटहरू निकालेको छु, तर मलाई त्यहीँ अल्झेर बस्नु थिएन, मलाई एउटा ग्रोथ चाहिएको थियो। त्यही भएर चाहिँ मैले चाहिँ अहिले दुबई चाहिँ म अहिले चाहिँ पर्मानेन्टली नै दुबई चाहिँ सिफ्ट भएको। अब दुबई हाम्रो ट्याक्स छैन, मेन भनेको दुबईमा सेक्युरिटी छ है, किनभने मलाई कसैको डर छैन नि त, मलाई मेन्टल्ली प्रेसर छैन क्या, ए भोलि यो आउला, भोलि यसले प्रब्लम देला, होइन। किनभने नेपालमा हुँदाखेरि मैले सिए जति मैले लयरलाई पैसा दिएको छु नि, होइन, लयर जस्तो नेपालमा चुटिया मान्छे कोही पनि हुन्न क्या। लयरलाई मैले एभ्री टाइम पैसा खिलाउनु पर्थ्यो, यो कुरा थाहा पाइदिएँ, यो के भएको छ हेर्दै भनेर, होइन, लयरले एभ्री टाइम पैसा माग्थ्यो, किनभने उसलाई पनि थाहा छ नि यो कुराहरू ग्रे साइडमा छ भनिसकेपछि त्यो भएर लयरलाई पैसा दिने मेरो कति वेस्ट भएको छ, मेरो टाइम मनी, होइन, एभ्री कुरा चाहिँ मैले नेपालमा बसेर मैले वेस्ट गरेको छु। अब त्यो वेस्ट नहोस्, एउटा मलाई चाहिँ मेन्टल हेल्थ होस्, मलाई ग्रोथ गर्नु छ, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ दुबई आएको हो। अनि दुबईमा चाहिँ अब मैले इन फ्युचर धेरै कन्टेन्टहरू पनि हाल्ने छु। अब दुबईको भ्लगहरू आउँछ, तपाईँको चाहिँ दुबईमा मैले कसरी ट्रेडिङ गरिरहेको छु, दुबई कसरी तपाईँको चाहिँ सिफ्ट भएँ होइन। अब पुरानो भिडियो पनि मैले दुबईको सिफ्ट भिडियो हालिदिएको थिएँ। त्यो भिडियो हाल्दा हाल्दै पनि अब कतिले मलाई मेसेज पनि गर्नुभएको थियो तपाईँको चाहिँ वाट्सएपमा दुबई सिफ्ट गर्नको लागि। अब नेपालको हेर्नु न कानुन, अब तपाईँको ठ्याक्कै त्यो भिडियो आयो, त्यो भिडियो आएको जुन चाहिँ 1-2 महिनापछि अब नेपालको इमिग्रेसन दुबई भिजिट भिजा काण्ड के के आयो। अब अहिले रिसेन्टली तपाईँको दुबई आउनको लागि हाम्रो मैले जहाँसम्म थाहा पाएको छु, इमिग्रेसनमा चाहिँ अहिले के कुराहरू आएको रहेछ भन्दाखेरि यदि तपाईँसँग प्रपर भिजा छ, तपाईँसँग प्रपर डकुमेन्ट छ भने चाहिँ अब चाहिँ भिजिट भिजामा नरोक्ने भन्ने कानुन आएको रहेछ होइन। अब त्यसलाई राम्ररी एक्जिक्युट भयो भने नेपालदेखि दुबई आउन केही पनि गाह्रो छैन। मजाले तपाईँले चाहिँ एउटा भिजा हानेर आफ्नो डकुमेन्टको एउटा क्लियर बनाएर चाहिँ पैसा छ भने गाइज सबै कुराहरू छ होइन। पैसा छ आफूसँग भने दुबई मजाले आउन सकिन्छ। दुबईमा चाहिने भनेको पैसा हो। पैसा छ भने सबै कुराहरू छ। र गाइज, आजको लागि भिडियो यति नै थियो। अझै धेरै कुराहरू चाहिँ म तपाईँहरूलाई अरू भिडियोहरूमा म प्रोभाइड गर्छु। अब धेरै कन्टेन्टहरू आउँछ। नेपालमा हुँदाखेरि म अलिकति बिजी थिएँ होइन। यस्तै कुराहरूमा के कुरामा अल्झिरहेको थिएँ, मैले कन्टेन्टलाई नि फोकस दिन पाइरहेको थिइनँ। अब चाहिँ तपाईँको चाहिँ एभ्री विक चाहिँ मैले चाहिँ एउटा भिडियो चाहिँ मैले अपलोड गर्नेछु। अलिकति म फ्रेस माइन्ड छु। दुबईको यहाँनिर अब भ्लगहरू आउँछ, दुबईको मैले यहाँ कन्टेन्टहरू हाल्छु, दुबई सेटलमेन्टको कुराहरू आउँछ होइन। सबै कुराहरू चाहिँ म मजाले हालिदिन्छु। आजको भिडियो चाहिँ तपाईँको मेरो एकदमै वान टेक भिडियो थियो होइन। धेरै मिस्टेकहरू भयो होला, काहीँ मैले मिस्टेक पनि बोलेको छु भने पनि माफ गरिदिनु होला है। See you guys soon in the new video। सबैले भिडियो चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला।